हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ, जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने सोध्यो जस्तो ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको। एउटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। आरोप के आयो? प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन। निर्मम, निष्ठुरी, कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन म। यी कुराहरू बुझ्न जरुरी छ। यो देश
नमस्ते साथीहरू, आज लगभग ठ्याक्कै एक महिना भन्दा माथि गइसक्यो। 2025 सेप्टेम्बर 13 देखि जेनजीको सरकार यानि कि सुशीला कार्कीको सरकार चलेका थिए। आज लगभग एक महिना भन्दा माथि क्रस भइसक्यो, तर भ्रष्टाचारीहरू को हो भन्ने कुरा पनि पत्ता लगाउन सकेका छैनन्। किनकि त्यस बेला जुन हाम्रो देशमा कोही पनि नेताहरू थिएनन्, देश अलपत्रमा थियो। त्यस बेला हर्का साम्पाङले म देश चलाउँछु, मलाई चलाउन दिनुस् भनेर चाहिँ काठमाडौँ आउनुभएका थिए। त्यस दिनदेखि आज काठमाडौँ हिजो काठमाडौँ आउनुभएका रहेछन् और उहाँले काठमाडौँमा आएर चाहिँ के के बोल्नुभयो, के के भन्नुभयो आफ्नो देशको बारेमा, आफ्नो उनको मनभित्रको कुराहरू यहाँ सबै पोखिएका देखिन्छन्। उहाँले भनेका पनि थिए पहिल्यै मलाई चलाउन दिनु, म यो गर्छु भन्ने कुराहरू उहाँले पहिल्यै शब्द राखिसकेका थिए मिडियाहरूमा, तर उहाँलाई मौका चान्स पाएनन्। तर आज काठमाडौँमा किन आउनु भएको भन्दै चाहिँ सबै मिडियाकर्मीहरू यहाँ उपस्थित सबैले सोधेका प्रश्नहरू पनि दिनुभएका छन्। सबै मिडियाहरूलाई एकदम कडा जवाब दिनुभएका छन् र कडा पोखिएका देखिन्छन्। तपाईँ यस विषयमा के भन्नुहुन्छ कमेन्ट गर्नुहोला।
दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त तपाईँले भन्नुभएको त्यही हो नि त। ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन। तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक यहाँ पेट दुखेर एउटा अम्बक मात्रै तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी है। तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनुहोस्। क्यामेराको ठुलो तपाईँको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि। यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु है।
अर्को कुरा, मिडिया म्यानिपुलेसन कतिको देख्नु भएको छ हजुरले?
थुप्रो छ, थुप्रो छ।
यहाँले त्यो अघि भन्नुभयो नि,
दलतन्त्र हो क्या। त्यो ठुलो मान्छेलाई कारबाही हुँदैन भनेको दलतन्त्र, किनभने ऊ दलको ठुलो मान्छे हो नि त, त्यसले गर्दा नभएको।
त्यो भनेको को तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न खोज्नु भएको हो?
व्यक्तिलाई मैले तोक्दिनँ, तर म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएकै बाटो, कर्फ्यू लागिराखेको बेलामा त्यतिखेर मैले बारम्बार भनेकै हो होइन। अब यो सरकारले कारबाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ।
जो पनि पोलिटिसियन
अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्ड भागी बन्नुपर्छ होइन।
हजुर।
मेयर साहब, अबको तपाईँको अभियान के हुन्छ अब भन्ने?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ। सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ। जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो सोधे जस्तो ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको। अनि त्यो तपाईँहरू त राज्यको देशको हो क्या तपाईँहरू त।
मेज्यू नि, हजुरको पार्टीको नि श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो?
अनि
तपाईँ सेन्ट्रल लेफ्टिस्ट हो कि राइटिस्ट हो हजुर?
यस्तो छ, यस्तो सुन्नु न,
हर्कवाद भनेको के हो?
राइटिस्ट लेफ्टिस्ट केही होइन। हर्कवाद भनेको म भनौँ तपाईँलाई, हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको चाहिँ नि होइन मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छु।
तपाईँ श्रम पिता चाहिँ हो कि होइन सर?
आफ्नो नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो छ।
हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् सर, यो धेरैको प्रश्न छ क्या सर।
त्यति हो, त्यति हो। हर्कवाद भनेको त्यही हो, हर्कवाद भनेको त्यही हो।
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको वाद भन्दा माथि होइन?
अब मार्क्समा सुन्नु न, सुन्नु न, मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ पेन्ट लगाएर यार होइन, हाफ पेन्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेको छ यो देश बनाउनलाई, उसको बात हुन नहुने? हर्कवाद जिन्दाबाद भन्नु यही हो, यही हो। मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको, लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने? हर्कवाद जिन्दाबाद भनेको यही हो। सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है। हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ? हो, यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनु। सुन्नु है यहाँ, सुन्नु है यहाँ, किन भन्दाखेरि अब त्यसो भन्दाखेरि मलाई सोध्नु सोध्नु हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ, फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलि रोचक हुन्छ र पत्रकारले आउनुहुन्छ। राम्रो सुन्नु है, यी मेरा गीतहरू नै मेरो मान्यता हुन्, मैले लेखेका मेरा स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ। त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म। यो देशको कोही मान्छेले होइन जेन्जी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको चाहिँ होइन दुःख बोक्यो, मैले बोकेँ नि होइन, बोके बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोौँला होइन। कुरा बुझ्नुभयो नि? देश बिर्सिएकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। वाह वाह, कुरा बुझ्नुभयो नि? देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने, प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ हकदार मान्छे म पनि हो। Just a matter of time, just a matter of time, you will see. त्यो कुरा हो क्या। त्यसले गर्दा मान्छेलाई धेरै खिसीटिप्नी नगर्नु। जे म सोध्छु होइन देशको लागि सोध्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाउँ है, यो चिज हो। त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोक्छु, त्यसपछि उसलाई थाहा भयो है। त्यति भन्न चाहेँ। नमस्कार छ,
पार्टी चाहिँ राई लिम्बूको मात्र पार्टी हो भन्ने आयो, यसलाई अलिकति प्रश्न गराइदिनु त्यहाँ।
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन। म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु। सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो।
संस्कृतिवादी हो, प्रविधिवादी पनि हो, त्यसले गर्दा फेसबुक धेरै चलाएको है। अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटकमा नि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुगेको, तर व्यवहार त जेनजी नै हो नि होइन। त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँनिर गीत हो यो मेरो। फेरि गीत त यही गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन। सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त होइन। घरि के भनेको छ, घरि के भनेको छ। मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चे लिएर आएँ त म होइन। अब थेप्चे नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भने कसले भन्यो? श्रमदानमा चुचेले नआउनु भनेको छ र?
छैन सर,
कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँ?
सम्पूर्ण जात जाति
आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ भन्ने होइन है, त्यस्तो होइन, त्यसो नभन्नु। तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम्ता खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जातीय चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु
कसरी त्यस्तो भयो? कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको चाहिँ मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन् र यति मैले भने यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नु होला, राज्यको बन्नु होला, पार्टीको नबन्नु होला। हार्दिक।
यसो मैले चाहिँ यो हर्क साम्पाङको बारेमा बुझ्दाखेरि उहाँ एकदम यो मनभित्रको रियल छ क्या। र तपाईँहरूलाई के लाग्छ, हर्क साम्पाङको आउने चुनावमा जित्न सक्छ कि सक्दैनन्, त्यस विषयमा पनि कमेन्ट गर्नुहोला। किनकि हामीले राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। अहिलेको जमाना हो, परिस्थिति हेर्नु न, अहिले सोचौँ न, मान्छे जेन्जीको आन्दोलनमा मरेको मान्छेहरू मरेर गइसक्यो, तर उनलाई न्याय पाउँछ भन्ने केही ग्यारेन्टी छ? छैन। अहिले भ्रष्टाचारी सबैले समात्छु भनेर केही ग्यारेन्टी छ? छैन। यस्तै छ साथीहरू, हाम्रो नेपाल यस्तो ठाउँ हो जुन कि जङ्गे जेलमा कि जङ्गे रेलमा म आफ्नो देशलाई बनाउँछु भन्ने खालको मान्छेको आवश्यकता छ। त्यो चाहिँ हर्क साम्पाङ जस्तो अरू छैन जस्तो लाग्छ मलाई चाहिँ, किनकि उनले एउटा निस्वार्थ काम गरिरहेका छन् आफ्नो देशको लागि, आफ्नो देशमा। तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोला।